नमस्कार, म विष्णु पन्त। मेरो साइकोलोजिकल जर्नी मनोवैज्ञानिक यात्रामा मेरो YouTube channel the world of psychology अर्थात् मनोविज्ञानको संसारबाट यहाँहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न मनोवैज्ञानिक विषयहरूमा जनजागरणमूलक, जनचेतनामूलक जानकारी दिने उद्देश्यले सञ्चालित एउटा नियमित कार्यक्रम अन्तर्गत आज पनि एउटा नयाँ विषयका साथ यहाँहरूको सामु उपस्थित भएको छु। र आजको विषय खास गरी मैले यो फियर साइकोलोजी अर्थात् डर मनोविज्ञानसँग सम्बन्धित एउटा विषय लिएर यहाँहरूको सामु उपस्थित भएको छु। आजको विषय खास गरी अनकन्सियस फियरसँग सम्बन्धित छ। अनकन्सियस फियर अर्थात् अज्ञात डर। हामीलाई थाहा छ, डर हामीले जन्मेदेखि नै डर त्रासहरूसँग सामना गर्दै आएकै छौँ। त्यसको अनुभव हामीसँग छ। हामीले बाल्यकालमा भएका डरसँग सम्बन्धित अनुभवहरू पृथक खालका छन्। त्यसपछि हामी उमेर बढ्दै जाँदा विभिन्न अवस्थाअनुसारका डर त्रासहरूसँग, खास गरी मनोवैज्ञानिक डरहरूसँग हामीले लड्दै जुझ्दै आएकै छौँ। कति हामी भ्रमपूर्ण डरहरूसँग लड्यौँ त कति वास्तविक डरहरूसँग लड्यौँ, त्यो हाम्रो अनुभव छँदैछ। त्यसलाई हामीले संश्लेषण गरिरहेकै हुन्छौँ। र आजको विषय मैले अनकन्सियस फियर अर्थात् अज्ञात डरसँग सम्बन्धित एउटा छलफल यहाँहरूको सामु पेश गर्न चाहन्छु। यो अनकन्सियस फियरको असर के हुन्छ भन्ने विषयमा म थोरै उदाहरणहरू, दृष्टान्तहरूबाट म आजको छलफललाई सुरुवात गर्न चाहन्छु। मेरो परामर्शको अनुभवमा, साइकोथेरापीको अनुभवमा मसँग एकजना 18 वर्षीय महिला आएकी थिइन् जो स्कुलमा फेन्ट भइन् र कारण बुझ्दै जाँदा त्यो टाइम उनको इक्जामको टाइम रहेछ र इक्जामसँगको डर, एउटा अज्ञात डर भए त्रासको कारणले उनी फेन्ट भएकी रहेछन्। तर त्यसको वास्तविक कारण उनलाई थाहा थिएन। दोस्रो एउटा 21 वर्षको केटा जो इक्जामको समयमा प्राय सधैँ बिरामी हुन्छ। यो दृष्टान्त पनि हामीले समाजमा भेटेकै छौँ। कतिपय बच्चाहरू, युवाहरू, किशोरहरू, किशोरीहरू इक्जामको समयमा, परीक्षाको समयमा बिरामी हुन्छन्। त्यसको पनि कारण, एउटा कारण अनकन्सियस फियर अर्थात् अज्ञात डर हुनसक्छ इक्जाम सम्बन्धी। त्यस्तै एउटा 16 वर्षको केटी स्कुलमा फेन्ट भइन् अनि त्यसको कारण हामीले खोज्दै जाँदा त्यो के रहेछ भने उनको बोयफ्रेन्डसँगको एउटा झगडा अथवा उनको लभमा परेको एउटा उतार चढाव को कारण उनी फेन्ट भएकी रहेछ। त्यसका अनकन्सियस फियरका परिवेशहरू फरक फरक हुन सक्छन्, घटनाहरू फरक फरक हुन सक्छन्, परिस्थितिहरू फरक फरक हुन सक्छन्, तर हामी अनकन्सियस फियरको शिकार भइरहेकै हुन्छौँ। अनकन्सियस फियर भन्नासाथ यस्तो डर त्रास हो जसको वास्तविक कारण हामीलाई थाहा हुँदैन, तर पनि हामीभित्र डर हुन्छ, त्रास हुन्छ, चिन्ता हुन्छ, भय हुन्छ, छटपटी हुन्छ, शरीरमा डाह हुन्छ, त्यस्तो हुन्छ, शरीरमा असह्य पीडा हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ हामीमा।
शरीरमा छटपटी, पीडा, डाहा र नैराश्यता हुन्छ, तर त्यसको ज्ञात कारण हुँदैन। अर्थात् यो के कारणले भएको होला भनेर हामी आफूलाई थाहा हुँदैन। खोतल्दै जाँदा त्यसको बारेमा थाहा हुन सक्छ, हामी एनालाइसिस गर्न सक्छौँ। त्यस्तो डरलाई अनकन्सियस फियर अर्थात् अज्ञात डर भनिन्छ। हामीलाई थाहा छ फियर दुई प्रकारका हुन्छन्, डरहरू दुई प्रकारका हुन्छन्। एउटा ज्ञात हुन्छ, के कारणले म डराइरहेको छु भन्ने थाहा हुन्छ, र अर्को हामीलाई थाहा हुँदैन के कारणले म डराइरहेको छु, तर म भित्र एउटा डर, त्रास मनोवैज्ञानिक रूपमा आइरहेको हुन्छ र त्यसको हामी भिक्टिम वा शिकार भइरहेकै हुन्छौँ। त्यस कारण कुनै पनि सम्भावित घटना, कुनै पनि सम्भावित एउटा समस्या, कुनै पनि सम्भावित एउटा सङ्घर्ष र कुनै पनि सम्भावित एउटा नतिजाको बारेमा हुने जुन चिन्ता, डर र त्रास नै अनकन्सियस फियर हो। आजकल हामीले हेऱ्यौँ भने टिनेजर्स वा किशोर किशोरीहरूमा बढी लभ एन्ड सेक्स अर्थात् बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग सम्बन्धित स्ट्रेसहरू हुन्छन् र त्यो अनकन्सियस फियरमा परिणत भएका हुन्छन्। अज्ञात रूपमा त्यो डर त्रासले सताइरहेको हुन्छ। प्रेम विवाह सम्बन्धी मुद्दाहरूमा पनि त्यस्तो घटनाहरू हुन्छन्। सम्बन्ध भयो तर विवाह भएन अथवा त्यसमा उतार चढावहरू आए, उतार चढावको खतरा भए, सम्बन्धहरू बिग्रिने खतराहरू भए अथवा विवाह नै हुने अवस्थामा पनि हामीलाई त्यो फियरहरूले सताइरहेकै हुन्छ। त्यसमा फियरका विभिन्न कारणहरू हुन्छन्, अनकन्सियस फियरका विभिन्न कारणहरू, सिचुएसनहरू हुन्छन्। हामी त्यो सिचुएसन, परिस्थितिहरूलाई सामना गर्ने क्रममा हामीलाई यस्ता अनकन्सियस फियरहरू, अज्ञात डरहरू आइरहेकै हुन्छन् र त्यसको बारेमा हामीले सावधानीपूर्वक त्यसको बारेमा हामीले त्यससँग सम्बन्धित जानकारीहरू हामीले लिन सक्नुपर्छ। त्यसकारण सबै मान्छेमा, आम मान्छेहरूमा अनकन्सियस फियर्सहरू हुन्छन् र समयको क्रममा ती फियरहरू आफै घटेर पनि जान्छन्। किन हामीलाई कुनै कुनै एउटा समस्याको, हामी कुनै एउटा समस्यासँग जुझ्दैछौँ, त्यसको डर हामीमा छ। जब त्यो समाधान हुन्छ अटोमेटिक त्यो अनकन्सियस फियर हटेर जान्छ हाम्रो शरीरमा। कहिलेकाहीँ हामीलाई आएका सुख दुःखका अनुभूतिहरूलाई सेयर गर्न वा अरूलाई सुनाउन नपाएर पनि त्यस्ता फियरहरू, डरहरू, त्रासहरू, उकुसमुकुसपूर्ण भावनाहरू हामीभित्र विकसित भएका हुन्छन्। कहिलेकाहीँ हामीले साथीहरूलाई सुख दुःख सुनाउन साथ, पीडाहरू सुनाउन साथ, खुसीका कुराहरू सुनाउन साथ त्यो उकुसमुकुसपूर्ण भावनाहरू हटेर जान्छन्, त्यो डरहरू हटेर जान्छन्। कहिलेकाहीँ राम्रो समाचार, एकदम सुखद समाचारहरू आफ्नो नजिकको मान्छेहरूलाई सुनाउन नपाउँदा पनि हामीलाई छटपटी हुन्छ, एक खालको फियर हुन्छ, एक खालको तनाव हुन्छ। तर जब हामी त्यो सुनाउन पाउँछौँ त्यो मन आनन्द हुन्छ, चङ्गा हुन्छ। त्यस कारण यो फियरको आफ्नै साइकल हुन्छ, चक्र हुन्छ। त्यससँग हामीले जानकारीहरू हुनुपर्छ। त्यसको बारेमा हामीले फियरको बारेमा हामीले थाहा पाउनुपर्छ। अनकन्सियस फियरको प्रकृति कस्तो हुन्छ र हामीले त्यसको बारेमा जान्न सकेनौँ भने त्यसले हामीलाई ठुलो ठुला क्षतिहरू पनि गर्छ। त्यसै मैले भनिहालेँ, अनकन्सियस फियरकै कारणले मान्छे एङ्जाइटीमा जान्छ। अघि नै उदाहरण पेस गरेँ, मान्छे फेन्ट हुन्छ, ढल्छ, बिरामी हुन्छ। त्यस कारण मान्छे पछि फोबियामा जान सक्छ। त्यसकारण त्यो फियरहरूको बारेमा हामीले एनालाइसिस गर्न सक्नुपर्ने हुन्छ। आफूभित्र कुनै छटपटी आयो, कुनै चिन्ता, कुनै छटपटीहरू शरीरमा हामीले फिल गऱ्यौँ भने, कुनै डाहा, रेस्टलेसनेस अथवा बेचैनीपन हाम्रो शरीरमा आयो भने हामीले त्यसको बारेमा खोजी गर्नुपर्छ। के कारणले मलाई यो छटपटी भएको छ, के कारणले मलाई यो पीडा भएको छ, के कारणले यो डाहा भएको छ मेरो शरीरमा।
अथवा मेरो मनमा किन के खालको नैराश्यता आएको छ, के कारणले यस्तो नैराश्यता आएको छ, फ्रस्ट्रेसन, के चिन्ता छ म भित्र, यो अकस्मात कहाँबाट आयो, यसको विषयमा हामीले खोजी गर्नुपर्ने हुन्छ। त्यसकारण अनकन्सियस फियर यदि हामीले समयमै सावधानी अप्नाएनौँ भने त्यो डेन्जरस पनि हुन्छ, खतरनाक पनि हुन्छ। र हामी त्यसलाई सही ढङ्गले ह्यान्डल गर्न सक्यौँ, चिन्न सक्यौँ, डायग्नोस अथवा पहिचान गर्न सक्यौँ र त्यसलाई हटाउने, रिमुभ गर्ने उपायहरू खोजी गऱ्यौँ भने त्यो सहजै हट्न सक्छ। कहिलेकाहीँ हामीलाई कसैको भनाइ, आलोचना, गालीगलौज, आरोप प्रत्यारोपलाई सहन नसकेर पनि त्यस्तो असहज पीडाहरू हुन्छन्, अनकन्सियस फियरहरू, अज्ञात डरहरू आइरहेका हुन्छन्। कहिलेकाहीँ समाजमा हुने विभिन्न हाम्रा कमजोरीहरू त हुन्छन् नै, प्रत्येक मान्छेभित्र केही न केही कमजोरीहरू भइराखेकै हुन्छन्, हामीले गरिरहेकै हुन्छौँ। कहिलेकाहीँ हामीले आफ्ना रियालिटीहरू, यथार्थताहरूलाई लुकाएका पनि हुन्छौँ, कमजोरीहरूलाई लुकाइराखेका पनि हुन्छौँ। र ती लुकाइराखेका यथार्थताहरू, कमजोरीहरू बाहिर एक्सपोज हुने डरले पनि हामीमा त्यो अनकन्सियस फियरहरू आइरहेका हुन्छन्। हाम्रो जीवनमा त्यो अप्स एन्ड डाउन, आरोह अवरोह आइरहेकै हुन्छन्। हामीले त्यसलाई सही ढङ्गले ह्यान्डल गर्न नसक्दा पनि हामीमा त्यस्ता अनकन्सियस फियरहरू उत्पन्न हुन्छन्। त्यसकारण यो अनकन्सियस फियर अर्थात् अज्ञात डर पनि हाम्रो एउटा ठुलो मनोवैज्ञानिक समस्या बन्न सक्छ। मैले भनिहालेँ, यसलाई हामीले सहजै पहिचान गर्न सक्छौँ, सहजै हटाउन सक्छौँ र त्यसको मुख्य कारण के हो भन्ने कुरा हामीले खोतल्न सक्छौँ। जब हामी मुख्य कारण थाहा पाउँछौँ तब हामी त्यसलाई सहजै हटाउन सक्छौँ। उदाहरणको लागि मैले धेरै उदाहरण पनि दिएँ। धेरै बच्चाहरू इक्जाम चाहिँ नराम्रो हुन्छ कि अथवा मेरो रिजल्ट नराम्रो हुन्छ कि भन्ने डरलेबाट सताइएका हुन्छन्। उनीहरू फेन्ट हुन्छन् कहिलेकाहीँ। कति युवा युवतीहरू प्रेमसँग सम्बन्धित भय त्रासको कारणले फेन्ट हुन्छन्, सताइएका हुन्छन्, छटपटीमा हुन्छन्, जलिरहेका हुन्छन्। तर हामी त्यसलाई सहजै जब पहिचान गर्न सक्छौँ त्यसको कारण, त्यसलाई हामीले शरीरबाट हटाउन सक्छौँ, निकाल्न सक्छौँ, त्यो अनकन्सियस फियरहरूलाई कम गर्न सक्छौँ, हटाउन सक्छौँ। त्यस्तै हामीलाई कतिपय सामाजिक कारणहरूले पनि सताइरहेको हुन्छ। लेनदेन जस्ता विषयहरू, मुद्दा मामलाहरू, विवादहरू, सम्बन्धमा आउने उतार चढावहरू, विभिन्न घटनाहरूले हामीलाई सताइरहेकै हुन्छ। त्यसै हामीले त्यसको बारेमा जब थाहा पाउँछौँ, त्यसको पहिचान गर्छौँ, तब सहजै त्यसलाई हटाउन सकिन्छ। त्यसलाई हटाउने विभिन्न थेरापीहरूको हामी युज गर्न सक्छौँ। धेरै फियरहरू, डर, त्रासहरू हामीले आफ्नो साथीहरूलाई सुख दुःखका कुराहरू सुनाउन नपाएर पनि भएका हुन्छन्। आफ्ना भावनाहरू, आफ्ना बहहरू, आफ्ना दुःखका विषयहरूलाई अरूसँग सुनाउन नपाएर पनि हामीलाई त्यो फियर, डर आइरहेको हुन्छ। त्यसकारण अहिलेको जमाना सूचना र प्रविधि, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमाना भएको हुनाले अथवा हामीले अहिले सोसल मिडियाको जमाना भएको हुनाले, सूचनाको युग भएको हुनाले हामी अहिले आफ्ना भावनाहरू सेयर गर्नलाई समस्या छैन। डिस्टेन्स अथवा यसको त धेरै समय लाग्ने त हुँदैन, तैपनि हामीले विभिन्न परिवेशहरूले त्यो सपोर्ट गरेको हुँदैन। त्यसकारण हामीले सुख दुःखका अनुभूतिहरू अरूलाई सेयर गर्न नपाएको कारणले पनि त्यो अनकन्सियस फियरहरू आएको हुन्छ र त्यसले हामीलाई छटपटी दिएको हुन्छ, पीडा दिएको हुन्छ। त्यसो विभिन्न कारणहरूले कतिपय सम्भावित घटनाहरू, कुनै सम्भावित समस्याहरू, सङ्घर्षहरू, कुनै सम्भावित नतिजाहरू को कारण हुने एक खालको भयहरू, डरहरू, त्रासहरू, त्यसको कारणले हामीमा एउटा अनकन्सियस फियरहरू उत्पन्न भएका हुन्छन् र त्यसले हाम्रो मनोविज्ञानमा धेरै ठुलो असर गरिरहेको हुन्छ। हाम्रो सोचाइमा एक हिसाबले ड्यामेज गरिरहेको हुन्छ, हाम्रो चिन्तनहरूमा, हाम्रो दृष्टिकोणहरूमा त्यसले ठुलो दबाब दिइरहेको हुन्छ। त्यसले स्ट्रेस, तनावहरू उत्पन्न गरिरहेको हुन्छ। हामीलाई यस्तो लाग्छ कहिलेकाहीँ, यो के कारणले आएको हो, यस्तो तनाव, यस्तो छटपटी के कारणले आएको हो भन्ने जस्तो पनि अनुभूति गराउँछ। र त्यो कहिलेकाहीँ सहजै हटेर जान्छ, शरीर चङ्गा हुन्छ, आनन्दित हुन्छ। त हटेन भने त्यसले हामीलाई जलाउँछ, एकदम छटपटाहट बनाउँछ, शरीरलाई यातना दिन्छ, तनाव दिन्छ, मस्तिष्कलाई हैरान पार्छ। त्यसकारण त्यसको बारेमा हामीले यदि जानकारी हासिल गऱ्यौँ भने, पहिचान गऱ्यौँ भने र त्यसलाई हटाउने तरिकाहरू थाहा पायौँ भने त्यो सहजै हटेर जान्छ। त्यो स्वतः रूपमा जब हट्छ, अनकन्सियस फियर, अज्ञात डरहरू जब हाम्रो मनबाट हट्छ, तब हामीलाई कति आनन्द हुन्छ, कति शरीर कति हल्का भइरहेको हुन्छ, हामी कति आफूलाई चङ्गा जस्तै उड्ने एउटा हल्का महसुस गरिरहेका हुन्छौँ। शरीरमा हुने बोझहरूको असर, फियरहरूको असर हामी त्यति बेला थाहा पाउँछौँ जब त्यो हाम्रो शरीरमा हुन्छ, हाम्रो मस्तिष्कमा हुन्छ, हाम्रो मनोविज्ञानमा हुन्छ। त्यसले हामीलाई कति त्रास, कति छटपटी, कति डाहा दिएको हुन्छ। तर जब त्यो हट्छ, त्यसले हामीलाई कति हल्का बनाइरहेको छ, कति आनन्दित बनाउँछ। त्यसै यसको महत्त्व हामी यसबाट थाहा पाउन सक्छौँ। त्यस कारण यो आजको विषय मैले अनकन्सियस फियरको बारेमा तपाईँहरूलाई बताउन चाहेँ, किनभने यसको बारेमा हामीले थाहा पाउनु जरुरी छ। मनोवैज्ञानिक हिसाबले कति कुराहरू हामीले थाहा नपाएकै कारणले हामीले त्यसलाई हटाउन सक्दैनौँ, त्यसको विश्लेषण गर्न सक्दैनौँ। त्यसमा म भित्र के भइरहेको छ भन्ने कुरा हामी सबैले थाहा पाउनुपर्छ। र यो अनकन्सियस फियरहरू हामी सबैमा आइरहेकै हुन्छन्, समय समयमा विकसित भएकै हुन्छन् र त्यसलाई हामीले हटाउन पनि सिक्नुपर्ने हुन्छ। त्यसलाई हामीले हटाउने थेरापीहरू पनि डेभलप गर्न सक्नुपर्ने हुन्छ। त्यस कारण यो छलफल मैले तपाईँहरूको सामु पेस गरेँ। यसको विषयमा तपाईँलाई कस्तो लाग्यो, तपाईँका अनुभूतिहरू के छन्, तपाईँका आफ्ना अनुभूतिहरू, कमेन्टहरू, फिडब्याक्सहरूको अपेक्षासहित आजको छलफलको विषय यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार, धन्यवाद।